सम्पूर्णमा नमस्कार, म रन्जिता डंगोल। म आफ्नो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ कथा बन्न मन लाग्छ। यी थोपा थोपा खुशीहरू संगालेर तिम्रो पोल्टामा भरिदिन मन लाग्छ। आफुलाई रित्याई तिमीमा पोखिन मन लाग्छ। तिमी मान्छौ भने मलाई आफ्नो, तिमीलाई झस्काइरहने पीडाहरूबाट तिमीलाई टाढा राख्न मन लाग्छ। यी खुशीहरू सारा तिम्रो लागि साँच्न मन लाग्छ। केही नबोली तिमीलाई सुस्तरी सुस्तरी समेटिन मन लाग्छ। जब तिमी मौनतामा प्रश्न गर्छौ नि, तब यी नयनहरूका भावहरू तिमीमाथि वर्षाउन मन लाग्छ। तिमीलाई यी आँखामा सजाउन मन लाग्छ। तिम्रो खुशीहरूसँगै यात्रा गर्न मन लाग्छ। सक्यो तिमीलाई यी आँखामा सजाउन मन लाग्छ। तिम्रो खुशीहरूसँगै यात्रा गर्न मन लाग्छ। सके भने तिम्रो मुहारमा हरियाली वरिपरि छरिदिन मन लाग्छ। हरेक साथमा साथ अनि हातमा हात समाउन मन लाग्छ। तिमी मान्छौ भने मलाई आफ्नो, तिमीलाई यी नयनमा लुकाउन मन लाग्छ। तिम्रो जिन्दगीको एउटा अंश बन्न मन लाग्छ। मान्छौ भने मलाई आफ्नो, बिहानीको उदाउँदो किरणका लाली रङ झैँ तिम्रो जिन्दगीलाई रङ्गाउन मन लाग्छ। बन्छौ भने मेरो जिन्दगीको सहयात्री, तिम्रो अपेक्षालाई सदैव अवलम्बन गर्न मन लाग्छ। तिम्रो जिन्दगीको खालीपनलाई हटाउन मन लाग्छ। तिम्रो आशाहरूलाई नयाँ मोड दिलाउन मन लाग्छ। यो जिन्दगी तिम्रो हातमा थमाउन मन लाग्छ। सबै कुरा बिर्सिएर तिम्रो साथमा जिन्दगीका यी पाइलाहरू अगाडि बढाउन मन लाग्छ। हाँसो खुसी सबै समेटी तिम्रो जिन्दगीको कथा बन्न मन लाग्छ। हाँसो खुसी सबै समेटी तिम्रो जिन्दगीको कथा बन्न मन लाग्छ। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।